अब यति सानो छोराको माया नगरेर आमा लापत्ता भइन्, छोराको बिजोग भयो हैन।
हजुर
आज मिडियामा आउनु भएको छ, यसभन्दा अगाडि सम्बन्धित निकायसम्म पुग्नुभयो, प्रहरी कहाँ यता विभिन्न तपाईँको वडामा उजुरी गर्दै आउनु भएको छ के छ? तपाईँले चाहिँ विदेश जानका लागि ल जाऊ भनेर पैसा राखेर उहाँलाई चाहिँ ऋण निकालेर पठाउनु भयो, तर उहाँ अहिलेसम्म उहाँको अत्तोपत्तो छैन।
हजुर हजुर। छैन हजुर। अनि कसैको पनि छैन भन्छ साथीहरूले, उसको साथीलाई फोन गरेँ मैले, अब आफन्तहरूलाई सबैलाई, कसै पनि एउटा नि तपाईँको बाँकी रहेन, तपाईँले सबैलाई कन्ट्याक्ट गरेँ तर कसैको कोठामा पनि छैन भनिरहेको छ कि तपाईँको।
आशंका एकजनासँग थियो भन्ने छ हैन?
हजुर, त्यो चाहिँ चौका श्रेष्ठ भन्ने, अनि तपाईँको त्यसले चाहिँ तपाईँको लिफ्ट दिएको भनिरहेको थियो, तर उसले नि अब त्यही भनिरहेको छ, मैले त लिफ्ट मात्रै दिएको, मैले त फलान फलान ठाउँ मात्रै लगेर मात्रै छोडेको भन्ने
फलानु ठाउँ भन्नाले कहाँ लगेर छोडेछ? आमाको माया लाग्छ हो?
बोला।
लाग्दैन।
लाग्छ?
लाग्दैन।
लाग्दैन? चित्त दुखिरहेछ है, आमाले छोडेर गयो, चित्त दुखेको छ। अब यत्रो बच्चा थियो, आफै कमाउँदै हुनुहुन्थ्यो, दुईजना बसेको भए हुन्थेन, विदेशै पठाउनु पर्ने, विदेश जाँदा के राम्रो हुन्छ तपाईँको भनाइ थियो या उहाँ आफै विदेश जान्छु भनेर तम्सिनु भएको थियो?
उहाँ नै तम्सिनु भएको थियो, जसरी भने म जाने कि जाने, जाने कि जाने भन्ने खाले दिनकै तपाईँको।
भनेपछि तपाईँको सल्लाह थियो या श्रीमतीको सल्लाह थियो कि म विदेश जान्छु अब ऋण निकालिदिनु पर्यो भन्ने चाहिँ कसको योजना थियो? कसैले केही हत्या गरिदियो कि भन्ने आशंका छ कि छैन अन्तिममा?
छैन, त्यस्तो छैन।
त्यो छैन, अरूसँगै गएको छ भन्ने पक्का विश्वास छ।
हजुर, त्यही हो।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज हाम्रो स्टुडियोमा पीडा पोख्दै आज विशाल लोप्चन आफ्नो श्रीमती दिदीमाया तामाङ आफ्नी श्रीमती हराएपछि पीडा पोख्दै आउनु भएको छ। वैदेशिक रोजगारमा जानका लागि 1 लाख रुपियाँ ब्याज कारेर पठाएका यी विशाल लोप्चनले श्रीमतीलाई वैदेशिक रोजगारका लागि 1 लाख रुपियाँ ऋण कारेर आफ्नी श्रीमती दिदीमाया तामाङको हातमा दिए, तर श्रीमती विदेश जानुको साटो बीच बाटोबाटै हराएको आशंका गर्छन्। आज 4 वर्षीय सन्तान छोरा बोकेर यहाँसम्म आउनु भएको छ। अवश्य पनि बाँकी उहाँका गुनासो के छन् स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु।
मेरो नाम विशाल लोप्चन।
विशाल लोप्चन, तपाईँको श्रीमती तपाईँले चाहिँ विदेश जानका लागि ऋण कारेर पठाउनु भयो होइन, तर श्रीमती भने यति सानो बच्चालाई छोडेर फरार हुनुभयो।
हजुर। अब तपाईँको यो ऋण काटेर तपाईँको अब 1 लाख रुपियाँ ऋण लिएको, अब तपाईँको उसलाई विदेश जान्छु भनेर यता आयो, अब फोन सोन केही कन्ट्याक्ट सन्ट्याक्ट केही पनि भएन। अब आफन्तहरूलाई सबैजनालाई मैले सोध्यो, उनीहरू कोठातिर नि कसैको पनि छैन भन्यो, त्यतातिर उनीहरूलाई फोन पनि गरेको छैन भनिरहेको छ उनीहरूले नि। अब उनीहरूले खोजेर दिन्छ होला भनेर सबैजनासँग कन्ट्याक्ट गऱ्यो, तर कसैले नि मलाई मद्दत गरेन। अब मेरो गरे गरेन भन्दाखेरि दिदी भिनाजुहरूले अहिलेसम्म गरिरहेको छ, अलिअलि भए नि। अब यो त सानो अब बच्चा छ, अब तपाईँको अब ऋण पनि लिएको, त्यहाँबाट नि कराई गरिरहेछ, पैसा कहिले दिने हो, तेरो बुढी नि पहिला गयो कि न के भयो, मान्छे नै हरायो भन्छ। अब मान्छेसँग के अब फोन सोन केही लाग्दैन, अब मान्छे कता हो कता हो केही थाहै भएन सर। अब तपाईँहरू
हजुरको घर चाहिँ कहाँ हो?
मेरो वीरगञ्ज सुवर्णपुर
सुवर्णपुर वडा नम्बर कति हो?
6।
वडा सुवर्णपुर, वीरगञ्ज सुवर्णपुर वडा नम्बर 6 को स्थायीवासी तपाईँ।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा आमा बुवा हुनुहुन्छ, अनि दाइ छुटेर बस्नुभएको छ। अब बाउले आँखा देख्दैन, आमाले कान सुन्दैन, बाडाबुढी भइसक्नुभयो। अब काम पनि भने जसरी गर्न सकिरहेको छैन उनीहरूले नि। अब सबै मेरै हातमा छ, मेरो र दाइको हातमा छ, दाइले हेर्दैन।
भनेपछि तपाईँको सल्लाह थियो या श्रीमतीको सल्लाह थियो कि म विदेश जान्छु अब ऋण निकालिदिनु पर्यो भन्ने चाहिँ कसको योजना थियो?
ऋण निकालिदिनु भन्ने चाहिँ अब तपाईँको यता जेठानहरूले नै तपाईँको विदेशबाट राम्रो दुबईको लागि राम्रो डिमान्ड आएको छ, अब उतातिर अब घरेसी काममा अनि भनेर तपाईँको ऋण निकालेर तपाईँको उसलाई पठाउनु भनेर तपाईँको बेदर्ता बनायो। बेदर्ता बनाएर तपाईँको अब इन्डियाको बासिन्दाहरू तपाईँको नेपालमा अब नागरिकता बनाएर अनि तपाईँको यतातिर अब घर घरेटी किनेर बस्न थाल्यो भनेर त तपाईँको मेरो चाहिँ अब उता मेरो बुढीको नागरिकता बनाउँदाखेरि चाहिँ बेदर्ता मात्रै बन्यो। अनि त्यहाँबाट चाहिँ तपाईँको उताबाट बसाइ सरेको मेरो बुढीको तपाईँको त्यो केही कागज बनाएर लिएर आउनुपर्छ उता जिल्ला गएर भनेर तपाईँको उताबाट बनाएर पठाएको। अनि त्यहाँबाट कागज उता गाविसबाट बनाएर पठाएको।
उताबाट भन्नाले
अनि तपाईँको पैसा पनि तपाईँको अब भएन, अब उतैबाट बनाउँछु नागरिकता भनेर तपाईँको मैले ऋण काटेर पैसा तपाईँको उसैको हातमा दिएर मैले पठाएँ तपाईँको। अनि पठाएर त
कति समय अगाडि?
पुसमा, हजुर
पुस कति गते हो थाहा छ?
9 गते।
पुसको 9 गते।
हजुर
जे होस् तपाईँले चाहिँ विदेश जानका लागि ल जाऊ भनेर पैसा राखेर उहाँलाई चाहिँ ऋण निकालेर पठाउनु भयो, तर उहाँ अहिलेसम्म उहाँको अत्तोपत्तो छैन।
हजुर हजुर छैन हजुर। अनि कसैको पनि छैन भन्छ। साथीहरूले, उसको साथीलाई फोन गरेँ मैले, अब आफन्तहरूलाई सबैलाई, कसै पनि एउटा नि तपाईँको बाँकी रहेन, तपाईँले सबैलाई कन्ट्याक्ट गरेँ, तर कसैको कोठामा पनि छैन भनिरहेको थियो तपाईँको।
उहाँ कहाँ जान्छु भनेर उहाँबाट निस्किनु, विदेश जान्छु त भन्नुभयो सुरु चरणमा, ल श्रीमान तपाईँले छोड्न हिँड्नुहोस् भनेर काठमाडौँ या काठमाडौँ त आउनु पर्यो होइन, यहाँ कसकोमा आउँछु भनेर के के कुरा भएको थियो, तपाईँलाई छोड्नका लागि अनुरोध गर्नुभयो भएन, के भएको थियो?
हजुर। अब जान चाहिँ ऊ अब त्यति बेला भन्नाले चाहिँ तपाईँको मैले चाहिँ अब म चाहिँ अब काम गरेर हिँड्नु पर्ने मान्छे अब है, अब काम गर्नु पऱ्यो, बच्चा छ, अब घरमा नि अब बाउ आमा काम गर्नु सक्दैन। अनि मैले बिहान तपाईँको उताबाट पठाउँदा चाहिँ बिहान टिकट काटेर तपाईँको गाडीमा मैले टिकट काटेर अनि म ल टिकट ल्याइसक्यो, अब यति बजे 2 बजे 2:30 बजीतिर गाडी हिँड्छ भनेर अनि त्यहाँ मैले टिकट छोडेर म काममा गइहालेँ 9 बजीतिर। अनि ऊ त्यहाँबाट हिँडेर तपाईँको यता आयो। यता आइसकेपछि अनि अब दाइ चाहिँ कोठामा बस्छु भनेको, अब त्यतातिर नि खोइ अब छैन भन्छ, अब कसैको पनि छैन भन्छ, मान्छे कता हो कता बेपत्ता भयो। अब दाइलाई सोधेँ, दाइको पनि आएको छैन भन्छ।
यति लामो समयसम्म सम्पर्क भएन, उहाँले चलाउने फेसबुक आइडीहरू लगायत उहाँको फोन सम्पर्क केही?
केही पनि भएको छैन सर, सम्पर्क केही पनि भएको छैन। सम्पर्क फोन गरेँ फोन पनि लाग्दैन। उनीहरूको साथीहरूले गर्दा, आफन्तहरूले गर्दा, मेरो दिदी भिनाजुले गर्दा, मेरो काकाहरू, मेरो दाईहरूले गर्दा, कसैले गर्दा नि फोनै लागिरहेको छैन।
माइत कहाँ हो?
माइत सिन्धुपाल्चोक सिन्धुकोट
सिन्धुकोट जानुभएको थियो?
जानुभएको छ।
कति पटक जानुभयो?
म पुगेँ होला 10-12 चोटि पुगेँ दादा।
10-12 चोटि है। राम्रै थियो सम्बन्ध तपाईँको?
राम्रै थियो, सबै कुरो राम्रै थियो। अब मसँगै बस्दा त अब ठिकै थियो, मैले भन्दाखेरि त अब कामसाम गर्थ्यो त्यहाँनिर नि, सबै कुरो गर्थ्यो। तर यता आएपछि चाहिँ खोइ अब के भयो, अब केही पनि थाहा भएन त्यो चाहिँ मलाई।
जस्तो तपाईँको श्रीमती होइन, कसैसँग कुनै सम्बन्ध भएको या केही आशंका तपाईँलाई?
हजुर। आशंका भन्नाले अब तपाईँको एकजनासँग चाहिँ तपाईँको बोलेको भन्दछ।
बोलेर मात्रै त भएन नि त होइन, बोल्न त जोसँग पनि बोल्ला, तर प्रमाण चाहिँ हुनु पर्यो होइन।
फोटो।
कसैलाई आक्षेप लगाउनुभन्दा पहिला प्रमाणित हुनुपर्छ होइन। ठिकै छ, जे होस् आशंका एकजनासँग थियो भन्ने छ होइन।
हजुर, त्यो चाहिँ चौका श्रेष्ठ भन्ने, अनि तपाईँको त्यसले चाहिँ तपाईँको लिफ्ट दिएको भनिरहेको थियो, तर उसले नि अब त्यही भनिरहेको छ, मैले त लिफ्ट मात्रै दिएको, मैले त फलान फलान ठाउँ मात्रै लगेर मात्रै छोडेको भन्ने मात्रै।
फलानु ठाउँ भन्नाले कहाँ लगेर छोडेछ?
तपाईँको प्रधान टोलानिर लगेर छोड्यो भनिरहेको छ उसले।
श्रीमतीले त्यहाँबाट निस्किँदा, घरबाट निस्किँदा सामान कति ल्याएर हिँड्नु भएछ?
सामान चाहिँ अब त्यही पैसा मात्रै, पैसा अनि त्यो उसको जन्म दर्ताहरू अनि कपडाहरू मात्रै लिएर गएको छ।
आफ्नो कपडा सबै लिएरै आउनु भएको छ।
हजुर।
छोरा कति वर्ष भयो?
छोरा 4 वर्ष लाग्यो।
तपाईँको विवाह भएको कति समय भयो?
अब यसपालि त 5 वर्ष लाग्यो।
5 वर्ष, छोरा 4 वर्षका भयो है।
हजुर।
कतिमा पर्छन् बाबुनी?
अहिले पढेको छैन, भर्ना हालेको छैन।
ए, अब गर्ने प्लान थियो होला, तर यो अवस्था भयो होइन।
अब हजुर।
अब यति सानो छोराको माया नगरेर आमा लापत्ता भइन्, छोराको बिजोग भयो होइन, आज मिडियामा आउनु भएको छ।
हजुर
यसभन्दा अगाडि सम्बन्धित निकायसम्म पुग्नुभयो, प्रहरी कहाँ, यता विभिन्न तपाईँको वडामा उजुरी गर्दै आउनु भएको छ के छ?
छ तपाईँको अस्ति बालाजुमा गएर नि गरेँ मैले, त्यहाँनिर नै गऱ्यो, फोटोसोटो दियो, तर खोइ त्यहाँबाट नि तपाईँको केही खबर सबर केही पनि आएन। अनि धेरै ढिलो भइसक्यो। अब मान्छे तलमाथि केही पऱ्यो भने त फेरि मलाई अप्ठ्यारो पर्छ। अब आफ्नो बुढी हो जस्तो सुकै भए पनि अब त्यस्तो गर्दा नि भेटेन। अब उता गाउँमा नि अब काकाहरूले दाईहरूले अब त्यतातिर नै पुलिसतिर नि त्यहाँ रिपोर्ट दियो भनिरहेको थियो। अनि अब त्यतातिर पनि खोइ केही अत्तो पत्तो पाएन भन्दै हुन्थ्यो कि।
विदेश उडेर तपाईँलाई सम्पर्क गर्न नभ्याएको हो कि?
होइन होइन, त्यो होइन, तपाईँको त्यो होइन, तपाईँको ऊ चाहिँ तपाईँको छन चाहिँ यतैतिर छ जस्तो लाग्छ, तर त मलाई चाहिँ भेटिरहेको छैन क्या तपाईँको। उसको दाईहरूकोबाटै उड्न पर्ने खास गरी भन्नाले होइन त, अब दाईहरूकोबाट उड्न पर्ने, दाईको पनि आएको छैन, कहीँ पनि आएको छैन भने चाहिँ ऊ छैन, त्यो विदेश चाहिँ गएको छैन।
माइतीहरूसँग सम्पर्क भयो तपाईँको?
भयो, माइती पनि भयो, माइती पनि आएको छैन भनिरहेको थियो।
के भन्दैछन् माइतीहरूले?
माइतीतिर त तपाईँको त फोनै गरेको छैन, अनि फोनै गरेको छैन उतै, अनि त्यता पनि आएको छैन भनिरहेको छ उनीहरू।
अब माइतीले त भोलि छोरी कहाँ गयो भन्लान्, तपाईँलाई आरोप लाउलान्। तपाईँको क्लियर कुरा भइसकेको छ त? भोलि दायाँ बायाँ केही भयो भने म जान्दैन है, मैले प्रहरी कहाँ उजुरी पनि गरिसकेँ, आज मिडिया समक्ष आइराखेको छु होइन, भोलि समस्या भएमा मलाई चाहिँ कुनै खालको यस्तो आरोप नलगाउनु होला भनेर कुराकानी फाइनल फिक्स गरिसक्नु भएको छ।
अब त्यो चाहिँ उनीहरूले नि त्यही भनिरहेको छ क्या तपाईँको, उनीहरूले नि मान्छे चाहिन्छ, नत्र भने त ज्वाइँलाई नै केस हाल्छु कि लास चाहियो कि मेरो छोरीको सास चाहियो भनिरहेको छ उनीहरूले नि। अनि त्यही भएर धेरै अप्ठ्यारोमा परेको कारणले आज यहाँसम्म आउनु पर्यो। अब हजुरहरूले सहयोग गरिदिनु होला मलाई। अब मैले जति गर्नु गरिसकेँ, तपाईँको मान्छे भेटिरहेको छैन मेरो बुढी, अब कहाँ हो के हो, अझ फोनमा कन्ट्याक्ट सन्ट्याक्ट केही पनि भएको छैन।
भनेपछि श्रीमती अरूसँग गयो गएन भन्दा पनि के भयो, कता हरायो, कतै कसैले केही पो गरिदियो कि भन्ने डर पनि छ तपाईँहरूलाई।
हजुर त्यो पनि छ तपाईँको।
1 लाख रुपियाँ बोकेर हिँडे कि होइन, कसैले पैसा लुट्नलाई पनि कतै ज्यान लियो कि भन्ने पनि आशंका हो।
हजुर अब पैसा धेरै छ, अब गाडीमा हिँड्दाखेरि अब तलमाथि केही होला भन्ने मैले नै त्यही भन्छु कि मान्छेले दिएको पानी बिस्कुटहरू यस्तोहरू नाखा, यस्तो पैसा धेरै बोकेको छ भनेर मैले भनेर पठाएको थिएँ।
अब महिनाको ब्याज कति तिर्नुपर्ने रहेछ, के कस्तोमा लिनुभयो? अब उता त पीडा भयो नि त, यता श्रीमती हरायो, पैसा लिएर गयो, उता साहुले त ब्याज छोड्दैनन् होला होइन। साहुजीसँग के कस्तो पैसामा चाहिँ ब्याज लिनुभयो?
मैले चाहिँ सयकडा 3को दरले लिएको 1 लाख रुपियाँ। अब उनीहरूले पनि त्यही भनिरहेको छ, अब सयकडा 3को दरले दिएको, अब पैसा अब तेरो बुढी नै भागेछ, अब के गर्ने होला भनिरहेको छ उनीहरूले चाहिँ।
तपाईँ र श्रीमतीसँगै जानुभएको थियो पैसा उठाउन?
हजुर सँगै गएको। हजुर
अब आज श्रीमतीको फोटो सार्वजनिक गर्दै हुनुहुन्छ होइन, कतै श्रीमती कुनै ठाउँमा फसिएको भए त सहयोग मिल्ला, तर विदेश जानुभयो भए त मेरो त बेइज्जत गरिस् मिडियामा चाहिँ फोटो सार्वजनिक गरेर भनेर भोलि कुनै खालको तपाईँलाई समस्या हुने हो कि के भन्नुहुन्छ यो विषयमा?
हजुर। अब त्यो चाहिँ तपाईँको अब गएको चाहिँ छैन, ऊ नगएको कुरा म यति ग्यारेन्टी नै लिएर भन्छु। छन चाहिँ तपाईँको यहाँ छ कि न पोखरा पुगेछ, अब पोखरा पुगेछ भनेर म्यासेज गरेको रहेछ तपाईँ त्यहाँनिर साथीलाई, पोखरा एकजना दिदीसँग भनिरहेछ। अब को दिदी भन्दा चाहिँ अब एकजना नयाँ दिदी छ, उसैसँग भोलिदेखि काममा जान लागेको छ भने कि।
हजुर,
अनि तपाईँको त्यहाँदेखि त्यो निर्मला भन्ने केटीसँग नै तपाईँको कन्ट्याक्ट सन्ट्याक्ट केही पनि भएको छैन भनिरहेको थियो।
अवश्य पनि। जस्तो तपाईँकी श्रीमती होइन, अब परपुरुषसँग जानुभयो भन्ने पनि कुनै प्रमाण छैनन् होइन, तपाईँ र तपाईँकी श्रीमती बिचमा होइन कुनै लफडा तपाईँले कुटपिट गर्नुहुन्थ्यो कि, रक्सी पानी खाएर सताउनुहुन्थ्यो कि, केही समस्याहरू थिए कि, त्यही पीडाले यति सानो बच्चा छोडेर हिँड्नुभयो कि, के भन्नुहुन्छ?
हजुर हजुर। बच्चालाई अब मैले चाहिँ रक्सी सक्सी चाहिँ केही पनि खाँदिनँ।
उसलाई कुटपिट पनि गरेको होइन, घरबाट नि टचर सचर केही पनि छैन तपाईँको। अब पैसा नकमाउने होइन, पैसा कमाएर हिँडिरहेछ, अब उसलाई नै दिइरहेछ। आफूले एक रुपियाँ पैसा नबोकिकन उसैलाई नै दिन्छु मैले, आफ्नो आमा र बाउलाई नदिएर उसैलाई नै दिन्छु कि मैले।
त्यति धेरै माया गर्नुहुन्थ्यो, फेरि पनि आज यो बच्चालाई छोडेर जानुभयो।
अब बच्चाको माया नलागेको कि न के हो, अब ऊ बच्चाको अब फोन सोन गर्न पर्ने, अब मेरो बच्चा कस्तो छ भनेर अब फोन सोन पनि केही पनि गर्दैन, आफूले गर्दैन, कसैले गर्दैन, लाग्दै लाग्दैन।
फेसबुक चलाउनुहुन्छ उहाँले?
फेसबुक चलाउनुहुन्छ उहाँले, सुषमा ब्लोन छ
अन आइरहेको छ अहिले पनि?
अहिले आउँदैन, अनमा आइरहेको छैन।
अहिले छैन।
हजुर
कति समय भयो लगभग उहाँ अनलाइन नआएको?
भयो तपाईँको 4-5 दिन जति भयो अहिले,
4-5 दिन। त्यसभन्दा अगाडि आउनुहुन्थ्यो।
त्योभन्दा अगाडि चाहिँ आइरहने
बिचमा मेसेन्जरबाट तपाईँले केही धम्की दिनुभयो कि अनि आएन कि के कारणले आउन छोड्नुभयो, के भन्नुहुन्छ?
होइन, केही पनि धम्की सम्की केही पनि दिएको छैन।
के गर्नुभएको छैन भनेपछि तपाईँको विचार के छ त?
हजुर
अब आएपछि मिल्ने हो कि या छोड्ने हो?
त्यो कुरा त अब मान्छे अब यत्रो दिन हराइसक्यो, अब लोग्ने मान्छे भएको एउटा कुरा, अब आइ मान्छे हो, अब कहाँ गयो के गयो त अब तपाईँको सोध्नु पऱ्यो नि तपाईँको।
हो।
अब भोलि पर्सि मैले घरमा लिएर जाला अरे, अब गाउँलेले अरूले थाहा पाएको होला अरे, मलाई नै लाज हुन्छ। अब मान्छेले भन्छ नि हग्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि, त्यस्तो हुन्छ।
हजुर। भनेपछि अब श्रीमती आए तापनि के थियो, यदि कुनै अपहरण या कसैले चाहिँ उहाँलाई दबाब दिएर राखेको हो भने एउटा कुरा भयो, होइन भने यत्रो लामो समयसम्म हराउँदा समाजले स्वीकार्दैन, त्यो कारणले गर्दा सम्भव छैन। तर पनि यथार्थ कुरा बाहिर आउनुपर्छ भन्ने तपाईँका भनाइ हुन्।
हजुर हो।
अवश्य सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, पीडा छ तपाईँलाई, श्रीमती विदेश पठाउन खोजेको श्रीमती हराइदिनु भयो होइन, साउको ऋण तिर्नु छ, बच्चा पाल्नु छ, अब यो बच्चाको स्याहार सुसार कसले गर्ने?
हजुर
आमा बाबा पनि अहिलेको अवस्थामा यो बुढेसकालले गर्दाखेरि भनेको जस्तो हुनुहुन्न, उनीहरूलाई पनि हेर्नुपर्ने अवस्था छ भने अब के गर्ने भन्ने चिन्ताले सताइरहेको अवस्था पक्कै पनि तपाईँको हो। अब तपाईँ स्वयंले पनि अब यत्रो बच्चा थियो, आफै कमाउँदै हुनुहुन्थ्यो, दुईजना बसेको भए हुन्थेन, विदेशै पठाउनु पर्ने, विदेश जाँदा के राम्रो हुन्छ तपाईँको भनाइ थियो या उहाँ आफै विदेश जान्छु भनेर तम्सिनु भएको थियो?
उहाँ नै तम्सिनु भएको थियो, जसरी भने म जाने कि जाने, जाने कि जाने भन्ने खाले दिनकै तपाईँको। अनि तपाईँको त अब दाइलाई एकचोटि सोध्छु जेठानले के भन्छ, अनि त्यहाँपछि हुन्छ भनेर त्यहाँदेखि उसले नै भन्यो, अनि राम्रो डिमान्ड छ, अब घर सल्लाह गरेको छ भने आइज न त भनेर अनि तपाईँको बल्ल मैले पठाएको कि। अनि पठाएको
अवश्य पनि विवाह दर्ता गरिदिनु भएको छ, नागरिकता सबै निकाल्नु भएको छ होइन, आफूले दिने प्रमाणहरू सबै दिनुभएको छ श्रीमतीका लागि।
हजुर सबै कुरो दिइरहेको छु मैले।
तर पनि यो के हो, यो के बोकेर ल्याउनु भएको छ?
यो तपाईँको बेदर्ता छ, यो बेदर्ता।
ए विवाह दर्ता है, बिहे दर्ता गर्नुभएको रहेछ दुवैजना होइन।
हजुर हजुर
दिदी माया तामाङ हो, विशाल
लोप्चन
लोप्चन। अब जस्तो तपाईँकी श्रीमतीलाई विवाह दर्ता पनि गरिदिनु भएको छ, उहाँको असली नाम के थियो, उहाँ के भनेर बोलाउनुहुन्थ्यो र तपाईँले के भनेर बोलाउनुहुन्थ्यो? यहाँ त तपाईँको दिदी माया तामाङ छ होइन, के भनेर बोलाउनुहुन्थ्यो तपाईँ?
दिदी माया त उहाँनिर चाहिँ तपाईँको सबैजनाले चाहिँ सुषमा भनेर बोलाउनुहुन्छ।
सुषमा है, उहाँलाई सुषमा भनेर चिनिन्छ।
हजुर हजुर गाउँमा
गाउँमा पनि सुषमा भनेर चिन्छन्। माइत दिदी माया तामाङको माइतीले
दिदी माया तामाङकोले चाहिँ उसलाई चाहिँ कान्छी भनेर चिनिन्छ।
कान्छी गाउँमा है।
हजुर
प्रष्टै अवश्य पनि यो विवाह दर्ताको प्रमाणपत्र भयो। बाबु बोल्छन्?
बोल
बाबु के नाम हो?
छोरा सुजान भन त, यता हेर न, अङ्कल हेर न,
आमाको माया लाग्छ हो?
बोल।
लाग्छ?
लाग्दैन।
लाग्दैन? चित्त दुखिरहेछ है, आमाले छोडेर गयो, चित्त दुखेको छ। आमालाई केही भन्न चाहन्छौ? केही नभन्ने? आमालाई सम्झिँदै रिस उठिरहेछ हो? हो? अवश्य छोरालाई पीडा भइसकेको रहेछ, मायै लाग्दैन भन्दैछ है। अब सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब सबैजनालाई चाहिँ म यति मात्र भन्छु कि अब मेरो बुढी हराइरहेछ, अब तपाईँहरूले देख्नुभयो भने अब पुलिस प्रशासनमा गएर तपाईँको फोन गरेर यो फलाना फलाना मान्छे यसो गरी भेटेको थियो भनेर सम्पर्क गरिदियो भने राम्रो हुन्थ्यो भनेर मैले चाँडै भेटेन राम्रो हुन्थ्यो। अब जति खोज्दा नि भेट्दैन भेटेन। अब तपाईँहरूले अब देख्नुभयो भने मलाई सहयोग गर्नुहोला भनेर म भन्न चाहन्छु।
भनेपछि आज मिडिया मार्फत प्रहरीसँग सल्लाह गरेरै आउनुभयो होइन? अब प्रहरीले सक्दो पनि गर्छ र मिडिया मार्फत पनि तपाईँ जानुहोस् भन्ने सल्लाहसँगै आउनुभयो।
हजुर,
अवश्य कसैले केही हत्या गरिदियो कि भन्ने आशंका छ कि छैन अन्तिममा?
छैन, त्यस्तो छैन।
त्यो छैन, अरूसँगै गएको छ भन्ने पक्का विश्वास छ
हजुर, त्यही हो।
हो?
हजुर,
कहिले काहीँ थाहा चाहिँ भएन त्यस्तो खालको कोहीसँग केही त्यस्तो?
त्यस्तो त मसँग त थिएन। अब अस्तितिर चाहिँ त्यो चौका श्रेष्ठले चाहिँ तपाईँको उसले चाहिँ अब ढाँटेको कि न के हो, त्यहाँ पानी ट्याङ्की निरी पर्दा उसले लिफ्ट मात्रै दिएको भनेर भनिरहेको छ कि।
तर उहाँ त उहीँ हुनुहुन्छ, उहाँ हराउनु भएको छैन, दिदीमाया तामाङ मात्रै हराउनु भयो।
छैन। हजुर।
उहाँ नहराउनु त पक्कै पनि यो त उहाँलाई भन्न त मिलेन नि त होइन? तर पनि तपाईँका बुझाइ उहाँले छोडेन, प्रहरीले उहाँलाई पनि सोधपुछ गर्यो
सोधपुछ गरिरहेको छु उसलाई नि। अब एक हप्ताको डेट दिएको छ, अब एक हप्ताभित्र भेटेन भने चाहिँ उसलाई चाहिँ अब जेलै लिएर जाने भन्ने कुरा भइरहेको छ।
भइरहेको छ। प्रहरीमा उजुरी गर्नुभयो, प्रहरीले एक हप्ताभित्रमा नल्याए तिमीलाई हामी प्रहरी हिरासतमा राख्छौँ भन्ने कुरा आएको छ।
हजुर, त्यो।
अवश्य पनि दर्शक पनि तपाईँले हेरिसक्नुभयो विशाल लोप्चनका गुनासो, 4 वर्षीय सन्तान लिएर म कहाँ जाउँ, घरमा आमा बाबा पीडित हुनुहुन्छ, बुढेसकाल लागिसक्यो, उहाँको स्याहार सुसार गरौँ कि यो 4 वर्षीय सन्तानको स्कुल जाने बेला भइसक्यो, तर पनि श्रीमतीले आज यसरी बिचल्ली बनाउँदा म पीडामा छु। उता साउले 1 लाख रुपियाँ कारेको ऋणको गुनासो गर्छन्, ऋण तिरौँ कि आफ्नो ज्यान पालौँ कि बच्चाको केयर गरौँ कि आमा बुवाको भन्दै आज मिडियामा आउनुभएको छ। जसले पनि जहाँ जहाँ हुनुहुन्छ सक्दो सहयोग गर्नुहुनेछ। साथै दिदीमाया तामाङलाई जहाँ जसले देख्नुहुन्छ सक्दो सम्पर्क गरिदिनु होला। आज विशाल लोप्चनको गुनासो भन्दा पनि दिदीमाया तामाङका परिवारले पनि मेरो छोरीको जिउँदो सास या लास चाहिन्छ भन्दै पीडा दिइरहेका छन्, भनिरहेका छन्। दर्शकबिन जहाँ पनि दिदीमाया तामाङलाई देख्नुहुन्छ यो स्क्रिनमा राखेको फोटोमा हेरेर सक्दो हाम्रो नम्बरमा सम्पर्क गरिदिनका लागि अनुरोध गर्दै यहाँहरूले सक्दो यो भिडियो यति सेयर गर्नुहोला ताकि यो बच्चाको भविष्य हेरेर, ताकि उहाँको परिवारका लागि सक्दो ती दिदीमाया तामाङलाई पनि कसैले शरीर बन्धक बनाएको छ, जबरजस्ती राखेको छ, यातना दिइरहेको छ भने त्यस्ता अपराधीसम्म पुग्नका लागि यो भिडियो सेयर गर्नुहोला। यति सेयर गर्नुहोस्, त्यहाँसम्म पुगोस् भन्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।